हेलो नमस्ते दर्शक, नमस्ते नमस्ते सम्पूर्णलाई नमस्ते। म विशाल गुरुङ तर्फबाट and welcome back my YouTube channel BSL official हैन। सो यदि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज मेरो BSL official YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि जोडिसक्नु भएको छ भने हेरेर लाइक कमेन्ट प्रतिक्रिया दिनु होला कस्तो लाग्छ भिडियो। र आजको मेरो यो भिडियो चाहिँ रहनेको छ पासपोर्ट सम्बन्धी अथवा केही डकुमेन्ट सम्बन्धी हैन। सो किनभने जति पनि देश विदेशमा झरेर बसिराख्नुहुने सम्पूर्ण नेपालीहरूको लागि पनि यो भिडियो एकदमै केही हदसम्म यो भिडियोले पनि केही भूमिका निर्वाह गर्छ होला भन्ने मलाई लाग्छ। किन भन्दाखेरिमा चाहिँ त्यो भिडियो त्यही सम्बन्धी छ। सो किनभने आज पासपोर्ट सम्बन्धी कुराहरू भन्दाखेरिमा चाहिँ कुरा गर्न गइरहेको छ भन्दाखेरिमा चाहिँ विगत म केही समयदेखि चाहिँ पोल्यान्डमा काम गर्दै आउँदै थिएँ हैन, आइरहेको छु, हाल पोल्यान्डमा छु अहिले पनि। र विगत केही समयदेखि मेरो यो चाहिँ धेरै प्रब्लम थियो र बिचमा यो पासपोर्ट सम्बन्धी प्रब्लम पनि आयो हैन। पासपोर्ट चाहिँ कस्तो के भइदिएछ भन्दाखेरिमा चाहिँ मेरो पासपोर्ट भ्यालिड चाहिँ सकिसकेको रहेछ हैन। एक त मैले डकुमेन्ट हेर्न भुल गरेँ हैन, एक त कन्फ्युज पनि भएछ हैन, त्यो हुने बेलामा नहुने, नहुने बेलामा गनाउने भन्ने खालको हैन, त्यस्तै भइदियो कि मेरो केसमा चाहिँ। के भइदियो भन्दाखेरिमा चाहिँ मेरो पासपोर्ट चाहिँ कस्तो भइदियो भन्दाखेरिमा चाहिँ मलाई पहिला नै थाहा थियो मेरो चाहिँ यो समयमा चाहिँ मलाई रिन्यू गर्नुपर्छ है भन्ने कुराहरू मलाई थाहा थियो अलरेडी नै। तर पछि बिस्तारै काम गर्ने क्रमहरूमा अब बिस्तारै हैन डाइरेक्ट रुमबाट काममा, company company room company room हुँदै त्यसरी बित्यो क्या हैन। अब त्यस्तो पासपोर्ट पल्टाएर हेर्ने त्यस्तो सोच पनि आएन हैन। सो के भइदियो भन्दाखेरिमा चाहिँ टक्क मेरो पासपोर्टको भ्यालिड चाहिँ जम्मा एक महिनाको रहेछ। म चाहिँ 6 महिना समथिङ जुलाईमा, ए सरी जुनतिर मेरो जुनतिर चाहिँ सकिन्छ होला भनेर चाहिँ ढुक्क भएर बसेको, तर जनवरीमा सकिँदो रहेछ हैन। 2025 जनवरीमा चाहिँ मलाई थाहा थिएन। सो पछि कम्पनीले भन्छ ल तेरो पासपोर्टको डेट जम्मा एक महिनाको भ्यालिड छ, यदि तँसँग नयाँ पासपोर्ट छ भने ड्युटी आउने क्रममा चाहिँ लिएर आइज अनि मलाई सबमिट गर भनेर चाहिँ भन्यो। ला म त अनि त्यसपछि त हैन छाँगाबाट खसे जस्तो भयो नि त। अब के भइदियो भन्दाखेरिमा त एक त अब एक महिनाको मात्रै भ्यालिड छ, अब टिआरसी एप्लाई गरेको छ, तर टिआरसी आउन त धेरै टाइम लाग्छ हैन। अब पासपोर्ट रिन्यू गर्नुलाई के भइदियो भन्दाखेरि समस्या, अब यहीँनिर पोल्यान्डमै नेपाल एम्बेसी भइदिएको भए हामीले पोल्यान्डमै गएर रिन्यू गर्न मिल्थ्यो हैन। पोल्यान्ड टु पोल्यान्डमा केही प्रब्लम हुने थिएन हैन। हामीसँग भिजा सकिसके भए पनि डाइरेक्ट पोल्यान्डको भिजाको हुन्थ्यो र पासपोर्टमा अब फिङ्गरिङ गरिसकेको स्ट्याम्प थियो, त्यसले पोल्यान्डभरिमा त्यसले कुनै पनि प्रभाव पार्ने थिएन हैन। बोर्डर गार्डले समाते पनि अथवा चेक गरे पनि त्यो कुनै इस्यु नै हुने थिएन, प्रब्लम नै हुने थिएन, ढुक्क भएर हिँड्न सक्थ्यौँ। अब पासपोर्ट रिन्यू गर्नुको लागि त अब पोल्यान्डमा चाहिँ नेपाल एम्बेसी छैन, हामी त जानुपर्छ अर्कै कन्ट्री, बोर्डर क्रस गरेर जानुपर्ने हुन्छ, कि जर्मन जानुपर्ने हुन्छ कि स्पेन जानुपर्ने हुन्छ हैन, अरू ठाउँतिर जानुपर्ने हुन्छ, अर्कै कन्ट्रीतिर जानुपर्ने हुन्छ। पोल्यान्डमा त छैन, भइदिएको भए त सहज हुन्थ्यो मलाई। अनि यस्तो तनाव भयो, यस्तो तनाव भयो त्यति क्रममा हैन। अब मैले पनि अब झुक्यो नि त, जनवरीमा सकिने पासपोर्ट जुनमा सकिन्छ भनेर ढुक्क भएर बसेर गयो। अब त्यति बेला टिआरसी पनि आइसक्छ, नभए अब यहीँ पोल्यान्डमा वार्सामा टोली आउँछ, अनि त्यति बेलै टक्क गएर बनाउँछु भन्ने सोच पनि बनाएर बसिरहेको थिएँ, ढुक्क भएर बसिरहेको थिएँ। तर के गर्नु, जम्मा एक महिनाको मात्रै भ्यालिड रहेछ। म त सक परेँ। त्यसपछि ला अब गर्ने के त, यताउता दुनियाँ बुझेँ है, कन्सल्टेन्सीहरूसँग पनि बुझेँ, एनआरएनहरूसँग पनि बुझेँ, ल यस्तो यस्तो छ, यस्तो यस्तो भयो दाइ, यस्तो यस्तो अब के गर्नु सक्नुहुन्छ होला भनेर बुझेँ। अब एक त कतिपयले पहिले नै तपाईँ ध्यान दिनु पर्थ्यो भन्ने खालको कुराहरू पनि आयो, कतिपय चाहिँ सल्लाह सुझावहरू दिनुभयो, ल यस्तो यस्तो हुन्छ। एनआरएनले चाहिँ के भन्नुभयो भने ल त्यस्तो हो भने अब फर्म भरिहाल होइन, बर्लिन जर्मनको वेबसाइटमा, नेपाल एम्बेसी वेबसाइटमा गएर त्यहाँ फर्म फिलअप गर्ने, फर्म फिलअप गरिसकेपछि अनि आफू जाने अनि बनाएर आउने भन्यो। अब जान त जाने, कसरी जाने, अब टिआरसी छैन, पासपोर्ट भ्यालिड पनि सकिसक्यो होइन, एक महिना मात्रै बाँकी छ, अनि कसरी जाने त, अब जानु मिल्ने वातावरण नै छैन होइन। अहिले त फेरि छ्यापछ्याप्ती छ पोल्यान्डमा त, बोर्डर गार्डहरूको त होइन, मान्छेलाई अलिकति केही डकुमेन्टहरू स्ट्रङ छैन भने त डाइरेक्ट समाउने डिपोर्ट गर्ने त्यस्तो धेरै चलिरहेको छ, कतिपय मान्छेहरू डिपोर्ट भइरहेको पनि छ होइन पोल्यान्डमा। सो त्यो हिसाबले एकदम डर त छँदैछ एक त होइन, प्रेसर त्यस्तै, तनाव त्यस्तै होइन। म त एकदम सक के होइन, ला के भयो अब त, अचानक यो त नसोचेकै भयो त भन्ने खालको थटहरू माइन्डमा आयो कि। अनि त्यसपछि एनआरआईले चाहिँ के भन्नुभयो भने ल अब त्यस्तो हो भने अब जर्मन एम्बेसीमा जाऊ, पोल्यान्डमा भएको जर्मन एम्बेसीमा जाऊ, जर्मन एम्बेसीमा गएर चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ। तिनीहरूले चाहिँ सर्टेन टाइमको 72 घन्टाको लगभग त्यस्तै सर्ट टाइमको चाहिँ भिजा ट्राभल डकुमेन्टहरू चाहिँ बनाइदिन्छ, अनि त्यसपछि बनाएर गएर आउने भनेर भन्नुभयो। ढुक्क भएँ, ला त्यस्तो भयो भने त केही वे निक्ल्यो भने। अनि गएँ म है। अनि त्यसपछि वार्सा गएँ, वार्सा गएर त्यहाँ जर्मन एम्बेसीमा गएर बुझ्दा उहाँहरूले मिल्न त मिल्ने तर अपार्टमेन्ट लिनुपर्ने होइन, अपार्टमेन्ट लिनुपर्ने, अपार्टमेन्ट लिएपछि चाहिँ त्यो कुराहरू सम्भव नै हुने रहेछ हुन चाहिँ होइन, नहुने त होइन, हुने नै रहेछ। त्यो वेबसाइटहरूमा पनि देखाइरहेको हुन्थ्यो यदि यस्तो यस्तो डकुमेन्ट चाहिन्छ, यो कारणले जानु लगाएको भनेर त्यहाँ उस गऱ्यो भने मिल्दो रहेछ। तर अपार्टमेन्ट लिनै नमिल्ने अब मेरो त होइन, किनभने टिआरसी चाहिँदो रहेछ अपार्टमेन्ट लिनलाई होइन। अब टिआरसी नै भएको भए त म स्वयं नै गइहाल्थेँ बनाउनलाई, अथवा नेपालै जान सक्थेँ। टिआरसी चाहिने रहेछ अनि अपार्टमेन्ट लिनको लागि, अनि टिआरसी नभए त अपार्टमेन्ट लिन नमिल्ने रहेछ। त्यो भएर कामै भएन। त्यहाँ गयो गयो गयो, फेरि ब्याक टु फर्क्यो आयो होइन। त्यस्तो गर्दा गर्दै केही भएन, ल अब के होला नि त, अब त काममा पनि जानुपर्ने छ होइन, छुट्टी मिलिरहेको छैन, कम्पनीबाट छुट्टी दिइरहेको छैन, तेरो छुट्टी सकिसक्यो, अब छुट्टी लिन पाउँदैन तैँले, काममा आउनुपर्छ भनेर सुपरभाइजर लिडरको प्रेसर एक त है, तनाव आफ्नो यहाँ अर्कै तनावमा हिँडिरहेको छ, उनीहरू अब त्यो तनाव बुझिदिनुहुन्न, अब बुझ्नु त हुन्छ, उहाँले भन्नुहुन्छ अब तैँले पहिले नै ध्यान दिनु पर्थ्यो, त्यो हाम्रो गल्ती होइन, त्यो तेरो गल्ती हो भन्छ। हो त नि, अब हाम्रै गल्ती हो होइन, तर उहाँहरूले बुझिदिनु पर्ने हो नि त। त्यस्तो नेपालीमा जस्तो मनकारी भावना भन्ने चिजहरू चाहिँ त्यति नहुँदो रहेछ विदेशमा भन्ने चाहिँ त्यहाँबाट पनि थाहा भयो कि मेरो केसमा चाहिँ होइन। सो त्यस्तो भयो। सो त्यस्तो भइसकेपछि चाहिँ अनि अब के गर्ने त ल, अब एक महिना भ्याट चाहिँ हेर्दा हेर्दा 15 दिन 10 दिनमा आइसक्यो है। अब टक्क ल एम्बेसीमा फोन गरेँ, एम्बेसीमा फोन गरिसकेपछि ल यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ भनेर भने। अब त्यस्तोको केसमा हो भने त ल ठिक छ, तपाईँ अब कि हामीलाई कुर्न पऱ्यो, हाम्रो टोलीहरू आउँछ जुन जुलाईमा, कि हामीलाई कुर्न पऱ्यो, कि होइन भने अब टिकट काट्ने नेपाल जाने भन्नुभयो। झन् छक्क पऱ्यो कि म त है, उहाँहरूबाट केही आशा के होला कि भन्ने सोचले फोन गरेको एम्बेसीमा। त्यस्तो भन्नुहुन्छ। अनि के गर्ने त अब ल। अब एक त फेरि त्यो समयमा के भइदियो भन्दाखेरिमा फर्म फिलअप गरेर जानुपर्ने होइन, वेबसाइटमै गएर फर्म भर्नुपर्ने, सबै फर्महरू भर्नुपर्ने। एक त वेबसाइटै नखुल्ने फेरि, हेर्नुहोस् है नेपालमा तपाईँहरूलाई थाहा थियो कि थिएन, नेपालमा केही समयपछि त्यो वेबसाइट नै ह्याक गरिदिएको, अनि पासपोर्ट सम्बन्धीहरू सबै सिस्टमहरू ह्याक भएको थियो, पासपोर्टहरू बनेको थिएन नि एक महिनासम्म समथिङ 15 दिनसम्म कति त्यस्तो बन्द भएको थियो होइन। त्यो सिस्टमहरू तपाईँलाई थाहा, त्यस्तो प्रब्लम भइदियो त ल फर्मै भर्नु नमिल्ने, अब फर्मै नभरिकन त कसरी जाने फेरि होइन। अनि त्यसरी कुर्दा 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 त्यही माथि फेरि छुट्टी, ल ल हेर्नु क्रिसमसको छुट्टी, न्यु इयरको छुट्टी है, छुट्टीमाथि छुट्टी, भ्याकेन्सीको भ्याकेन्सी, यस्तो तनाव है, होलिडेको होलिडे होइन।
छुट्टी त अब पाउँदै छैन, अब के गर्नु त, अब हेर्दा हेर्दा जनवरी आउनु लागिसक्यो है। अनि के गर्नु त अब, ल सोचेँ। अनि त्यसपछि जनवरी, अब जनवरी 2मा अब हेर्दा हेर्दै अब एक दिन दुई दिन बाँकीमा आइसक्यो है पासपोर्टको भ्यालिड। कम्पनीले के भइरहेछ भनेर एक त मेसेज गरे गरे तनाव छ एक त होइन। ल जे जे होला होला, कि जङ्गे रेलमा कि जङ्गे जेलमा म जान्छु भनेर चाहिँ सुरु गरेँ। अब जे जे होला होला, फर्म अब वेबसाइट पनि खुल्यो। वेबसाइट खुलिसकेपछि फर्म भरेँ तत्कालै। फर्म भरिसकेपछि अनि ल अब जाने सोच बनाएँ। अनि त्यसपछि अब के गर्ने त, के एक्लै जान्छु, अब साथी भयो भने अझ सहज होइन। अनि हाम्रो दिदीलाई जाउँ भन्नु थियो, दिदीको चाहिँ अब कामको बिजी व्यवस्थाको कारणले ऊ जानु पाइएन। अनि एकजना भाइको साथीको चाहिँ छुट्टी पनि थियो टक्क होइन, अनि छुट्टी पनि थियो, उहाँलाई जाउँ भनेको, उहाँ मान्नुभयो। अनि उहाँलाई लिएर गएँ। त्यसपछि गएँ है, यस्तो दुःख पनि पाएँ हिँड्ने क्रममा, यात्रामा होइन। धेरै त्यो यात्राको कथा व्यथाहरू त छुट्टै छँदैछ होइन, ट्रेन ट्राभलको होइन। अनि त्यसपछि जनवरी 2मा हामी जर्मन पुग्यौँ है। ट्रेनमा गयौँ, चेक भएन, पुलिसहरू त चढेको थियो, तर पुलिसलाई देख्दा मन श्रिङ्ग भएको थिएँ एउटा होइन। रातभरि नसुतेको पीडा होइन, रातभरि हिँडाछ, सुतेको छैन, भोक प्यास केही छैन होइन। कसरी जर्मन पुगौँला र पासपोर्ट कहिले चाहिँ नेपाल एम्बेसी पुगौँला भन्ने तनाव होइन आफूलाई। अनि त्यो हिसाबले गर्दा जनवरी 2मा हामी जर्मन गयौँ। जर्मन गइसकेपछि सो इच्छाले सो सही तरिकाले चाहिँ हामी जर्मन पुग्यौँ। जर्मनको बर्लिन सेन्टरमा गएर हामी उत्र्यौँ। उत्रेर हामी ट्याक्सी बुक गरेर डाइरेक्ट हामी नेपाल एम्बेसी पुग्यौँ। अनि नेपाल एम्बेसी गएर पासपोर्ट रिन्यू गऱ्यौँ होइन, पासपोर्ट रिन्यू गऱ्यो, सबै डकुमेन्ट एकैछिनमा पासपोर्ट रिन्यू गऱ्यौँ। तत्कालै हामी फेरि बर्लिन बाट ट्रेन चढेर हामी डाइरेक्ट फेरि पोल्यान्ड आयो। जर्मनबाट हामी डाइरेक्ट फेरि पोल्यान्ड आयो होइन। बिचमा चेक हुन्छ कि भन्ने त्यस्तै डरहरू थियो होइन, तर ट्रेनमा चेक भएन, जाँदा पनि भएन आउँदा पनि भएन। एउटा लकी पनि थियो अथवा के थियो होइन, भाग्यको खेल पनि होला, लकी चाम के कस्तो हो त्यो थाहा भएन। तर के लाग्छ भन्दाखेरिमा मलाई चाहिँ अहिले आएर 2025 जनवरी 2 चाहिँ मेरो लागि एकदमै लकी डे हो भन्ने ठान्छु। त्यो दिनलाई त म कहिल्यै बिर्सिँदैन होइन। सो त्यस्तो छ, त्यस्तो भयो। अनि त्यस्तो गरेर आएँ। त्यसपछि पासपोर्ट रिन्यू भयो, एकदम खुसी लाग्यो। यस्तो बिलिभ अलिक 2-3 दिनसम्म त मलाई हुन्छ नि बिलिभ नै भइरहेको थिएन कि ला मैले पासपोर्ट रिन्यू गरेर आयो र भन्ने खालको होइन। नत्र भने त म त के के सोचिरहेको थिएँ नि त, ला अब मेरो त डकुमेन्टहरू केही पनि छैन, अब मेन जुन हो पासपोर्ट नै अब सकिसकेपछि मेन नै अब रह्यो के त अब होइन। अब नेपाल रिपोर्ट हुने हो कि, अब नेपालमा गएर गर्ने के, अब फेरि ब्याक टु पोल्यान्ड आउनुलाई त्यस्तै हो, अरू देश जानलाई पनि त्यस्तै सङ्घर्ष, त्यस्तै पैसा कहाँ खोज्ने के होइन। सो एकदमै तनाव भएको थियो कि म त्यति बेलाको अवस्थामा होइन। काममा जान्थेँ, काममा पनि गएर नबोल्न मन लाग्छ न केही होइन, एकदम तनावमा छ नि त। अब मान्छेलाई तनाव भइसकेपछि, पीडा भइसकेपछि त्यो मान्छेहरू भिन्नै देखिन्छ क्या। सो म पनि त्यही थिएँ कि होइन। अब एकदम के भन्नु, अब डिप्रेसन टाइपको जस्तो पनि फिल होइन, त्यो एक्लै बस्न मन लाग्ने, कुराकानी गर्न मन नलाग्ने, धेरै कुराहरू सोचमा आइराख्ने, ला अब के हुने होला, कस्तो हुने होला भन्ने खालको थटहरू आइने होइन। सो त्यस्तो गर्दा गर्दाको बावजुदमा गरेर आएँ। गरेर आइसकेपछि बल्ल बल्ल मलाई अनि त्यस्तो भइरहेको थियो त्यो समय। अब पासपोर्ट रिन्यू गरेर आइसकेपछि चाहिँ बल्ल खुसी लाग्यो, शान्ति आयो भनौँ न, वाउ अब चाहिँ पोल्यान्डमा बस्न पाउने भयो। र त्यही दिन म जनवरी 2मा आएँ। जनवरी 3मा म काममा नगएको भए मेरो सबै डकुमेन्टहरू क्यान्सल गरिदिनु लागेको रहेछ।
जनवरी 3 म डाइरेक्ट जर्मनबाट आएर एक रात बसेर म बिहानको ड्युटी थियो, बिहानको ड्युटी कम्पनी जाँदा त ला तँ किन आएको काममा भन्छ कि सुपरभाइजरले त। अनि त उहाँहरूले सबै मेरो केसहरू, मेरो सबै डकुमेन्टहरू चाहिँ अब सबै क्यान्सल हानिदिनु लगाएको रहेछ। जब 2 दिनको भ्यालिडिटी थियो अब होइन, जनवरी 5 सकिने, जनवरी 3 म जनवरी 2 जर्मन गएँ, जर्मन गएर जनवरी 2 राति नै फर्केँ। अनि जनवरी 3 कम्पनीमा जोइन काम गर्न जोइन गर्नु जाँदा त किन आ भन्छ, सक परेँ म त। म यस्तो यस्तो गर्नु गएको थिएँ, मैले यस्तो यस्तो गरेँ, मैले पासपोर्ट रिन्यू गरेँ, त्यस कारणले म अहिले मेरो पासपोर्ट रिन्यू भइसक्यो। ए ल ल ल ठिक छ ल, त्यो लगेर अहिले त्यहाँ उता कम्पनी ठुलो उसलाई अफिसमा सब्मिट लगेर गर, लगेर सब्मिट गर, अहिले काम गर भनेर भन्छ। नत्र भन्दा त्यो दिन नगएको भए क्यान्सल हुँदै रहेछ सबै कुराहरू होइन। सो त्यस्तो थियो होइन, त्यस्तो थियो। सो त्यही कुराहरू भन्नु थियो। यदि तपाईँहरू पनि चाहिँ अब विदेश विदेशमा हुनुहुन्छ, कामको प्रेसर छ, तनाव छ होइन, मान्छेलाई फ्युचरको तनाव हुन्छ, कामको तनाव हुन्छ, room to company, company to room गरेर बितिरहेको हुन्छ कतिपयहरू होइन, कतिपयहरू मस मस रमाइलो गरेर बितिरहेको हुन्छ। सो आफ्नो डकुमेन्ट हेर्न बिर्सिन्छ। सो त्यस कारणले आफ्नो डकुमेन्टहरू चाहिँ हेर्नुहोला होइन, ध्यान दिनुहोला, आफ्नो डकुमेन्ट सम्बन्धी चाहिँ धेरै कुराहरू ध्यान दिनुहोला। पोल्यान्डमा होस् या अन्य कुनै पनि कन्ट्रीमा होस्, आफ्नो डकुमेन्ट स्ट्रङ छ भने प्रब्लम हुँदैन, डकुमेन्ट छैन भने चाहिँ प्रब्लम हुन्छ। सो त्यस कारणले तपाईँहरू पनि आफ्नो डकुमेन्टहरूप्रति एकदमै ध्यान दिनुहोला। सो त्यही हो गाइज, मैले चाहिँ त्यस्तो त्यो धेरै कुराहरू छ, म यो सबै कुराहरू सर्टकट भनेको होइन, धेरै दुःख त छँदैछ मेरो होइन, कति दुःख पाइरहेको थिएँ भन्ने कुरा यो पासपोर्टकै रिन्यू गर्नको लागि, किनभने पासपोर्ट अब पोल्यान्डमा चाहिँ नेपाली एम्बेसी छैन नि त। सो त्यस कारणले गाइज मैले चाहिँ अब रिन्यू गरेर आएको। अहिले त मार्च आज कति 8 तारिक होला सायद होइन। सो मेरो पासपोर्ट चाहिँ फाइनली अहिले चाहिँ आइसकेको छ होइन, जुन उता जर्मनबाट पासपोर्ट पनि पठाइसकेको छ। सो मैले चाहिँ तपाईँलाई पासपोर्ट सो गर्न चाहेँ कि मैले चाहिँ रिन्यू गरेर अहिले नयाँ पासपोर्ट लिइसकेको छु होइन। सो त्यस्तो दुःखको त्यस्तो समयको बावजुद पनि यो पासपोर्टको भ्यालिड सकेर अहिले चाहिँ यो पासपोर्ट मैले लिइसकेको छु। अस्ति भर्खर मलाई लगभग कति यो फेब्रुअरी 25 हो कि अथवा कतिमा चाहिँ पठाइदिनु भएको थियो पासपोर्ट होइन। सो त्यस कारणले यो तपाईँहरूलाई यो पासपोर्ट देखाएँ। यो पासपोर्टको लागि म कति दौडधुप गरेको छु, अब चाहिँ आइसकेको छ मेरो पासपोर्ट रिन्यू भएर आइसकेको छ गाइज। सो त्यही हो गाइज, अब तपाईँहरू पनि पासपोर्ट सम्बन्धी टिआरसी हरेक कुनै पनि डकुमेन्टहरूको लागि चाहिँ एकदमै ध्यान दिनु होला होइन। सो त्यस कारणले गाइज मेरो चाहिँ यो पासपोर्ट आइसकेको छ। सो गाइज होइन, अब तपाईँहरू पनि ध्यान दिनु होला डकुमेन्ट सम्बन्धी होइन। सो त्यही भन्न चाहन्छु। यो बनाउने क्रममा मैले धेरै दुःख पाएको छु, किनभने एम्बेसी एक त सर्ट टाइम भयो होइन, एकदमै छोटो टाइममा थाहा भयो एक त, र अर्को चाहिँ कुरा त्यो सम्भव नै भएन। आफूसँग भिजा पनि सकिसकेको थियो, पासपोर्ट भ्यालिड पनि सकिसकेको थियो, टिआरसी पनि आएको थिएन, जाने वातावरण नै मिलिरहेको थिएन, गर्ने के कता केही नै थिएन। सो त्यस कारणले जसोतसो गरेर केही न केही बाटोहरू पाएँ होइन। त्यही भएर समस्या आउँछ, समस्या आउँदा आयो भन्दैमा आत्तिनु चाहिँ नहुँदो रहेछ गाइजहरू, स्वयं म पनि यो प्रुफ होइन। सो त्यस कारणले मलाई कति समस्याहरू आएको थिए, त्यो समस्याको बावजुद पनि पासपोर्ट रिन्यू गरेर आएँ। पासपोर्ट रिन्यू गर्न ठुलो कुरो होइन, किन भन्दाखेरिमा मसँग त डकुमेन्टहरू सबै अब भ्यालिड नै थिएन नि त, टिआरसी नै थिएन, भिजा भ्यालिड थिएन, टिआरसी भर्खरै एप्लाई गरेको आउने कुरै थिएन, आएकै थिएन, पासपोर्टको भिजा थिएनै थिएन। अब जानुपर्छ अर्को कन्ट्रीमा होइन, अर्को कन्ट्रीमा त कुनै पनि डकुमेन्ट भ्यालिड नभए त इन्ट्री गर्न दिँदैन। सो त्यस कारणले त्यो समस्या खास मेरो चाहिँ, नभए त पासपोर्ट रिन्यू गर्नलाई त खासै समस्या होइन, अर्कै कन्ट्रीमा जानुपर्छ नि त यहाँनिर, अब पोल्यान्डमा त छैन नेपाल एम्बेसी, त त्यस कारणले। सो गाइस तपाईँहरू पनि किप it up होइन, जहाँ रहनुहुन्छ गर्नु होला, राम्रोसँग ध्यान दिनु होला आफ्नो डकुमेन्टहरूप्रति पनि होइन, ध्यान दिनु होला भन्दै यो भिडियोलाई एन्ड गर्न चाहेँ। सो बाई गाइस, यदि तपाईँलाई मन परेको छ भने यो भिडियो लाइक कमेन्ट गरिदिनु होला, यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।